लौ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, कान्छी भए कान्छी छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोजे पाखुरी तान्छी। प्रेममै परेको कारणले यो गीत गाएको चाहिँ होइन, अरूको प्रेम हेरेर यो गीत गाएको। यो देशमा महिला प्रधान के अरे राष्ट्रपति हुनुभयो, सभामुख हुनुभयो, महिलाहरू माथिल्लो माथिल्लो पदमा हुनुभयो, तर तलका महिलाहरू जहाँको तहीँ रहे।
हजुर।
ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। 8 वर्ष लभ गरेर बिहे गरेको, मेरो अहिले 9 क्लासमा पढ्ने छोरी छ। म जहाँ जाँदा पनि मेरो छोरीसँगै लिएर हिँडिराखेको हुन्छु, तपाईँ पनि देख्नुहुन्छ। त्यति ठुलो छोरी श्रीमती छ भन्ने थाहा पाएपछि मलाई कसैले त्यो आँट गर्दैन। लाउ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, महिला मर्दा पुरुषले अर्को बिहे गर्ने अरे, पुरुष मर्दा महिलाले चाहिँ सेतै लाउनु पर्ने अरे, सेतै लाउनु पर्ने अरे। नमस्कार, म गायक बद्री पङ्गेनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ एनके टेलिभिजन।
नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनकेटिभी, साथमा छु निशा सिग्देल र मेरो साथमा चाहिँ आज एकदमै चर्चित व्यक्ति हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ बद्री पङ्गेनी दाई हुनुहुन्छ। आज यो माहौल, यो प्रोग्राममा मैले दाईलाई भेटेको छु। दाईलाई एनकेटिभीमा स्वागत गर्छु।
धन्यवाद छ। एनके टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ।
अनि के छ दाई, लेटेस्ट हालखबर, कता बिजी हुनुहुन्छ तपाईँ?
अब अहिले चाहिँ म यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गर्ने चौथो अर्ना राष्ट्रिय दोहोरी गीत रनिङ शील्ड प्रतियोगिताको तयारीमा छु। 13 गते चैत्र 13 देखि 17 सम्म काठमाडौँको भृकुटी मण्डपमा हाम्रो कार्यक्रम हुँदैछ।
हजुर।
त्यसको तयारीको लागि यो संस्थाको अध्यक्षको हैसियतले पनि अलिकति व्यस्त छु।
यो प्रोग्राम राख्नुको उद्देश्य चाहिँ के हो दाई?
होइन, उद्देश्य, मेन उद्देश्य भनेको त अब हाम्रो लोकदोहोरीलाई जोगाइराखौँ, हाम्रो संस्कृतिलाई जोगाइराखौँ, हाम्रो लोक सङ्गीत नेपाली मौलिक संस्कृतिलाई जोगाइराखौँ भन्ने नै हो। र सँगसँगै अब केही फाइदा भयो भने हामीले एउटा आफ्नै घर बनाउने चाहिँ अभियानमा छौँ। हामी प्रतिष्ठानको एउटा भवन बनाउने अभियानमा छौँ। त्यसलाई दुई चार पैसा भए पनि सङ्कलन होस् भन्ने चाहिँ उद्देश्य हो।
अनि यो त अब प्रोग्रामको कुरा भयो होइन दाइ, चाहिँ यो हुन्छ नि अब गीतहरू रेकर्ड गर्ने, तपाईँको गीतहरू पनि अहिले त्यति धेरै आएका छैनन् होइन, पहिला चाहिँ एकदमै चर्चित हुन त बद्री दाई सधैँ चर्चित, त्यही पनि हुन्छ नि गीतले एकदमै चर्चा पाइरहने। बद्री दाईलाई चाहिँ यो गीतले जस्तै पहिलाको गीतहरू एक्लै भयो, यो बद्री पङ्गेनी, फोटो फिर्ता देउदेखि लिएर हजारौँ गीतहरू छन् होइन, अहिले चाहिँ यो गीतहरू रेकर्ड गर्ने क्रम कम भएको दाइ?
होइन, यस्तो त मैले होइन, यो समस्या के हो भने पहिलेभन्दा एकदम धेरै बढ्यो। मैले पनि धेरै गीत गाएँ। जस्तो पहिले म 2 वर्षमा एउटा गीत गाउँथेँ होइन, अहिले म दुई महिनामा एउटा गीत गाउँछु र पनि फेरि तपाईँहरू के भन्नुहुन्छ भन्दा गीत आएन भन्नुहुन्छ।
हजुर।
यसको मतलब के हो त भन्दाखेरिमा अहिले कलाकार धेरै भयौँ, एउटा मार्केट सानो तर गीत सङ्गीत धेरै भयो, कलाकारभन्दा गीत सङ्गीत, दर्शकभन्दा गीत सङ्गीत धेरै भयो।
हजुर।
त्यसले गर्दाखेरि पनि तपाईँहरूलाई कसो गीत आयो, कसो गीत गयो, कसो गीत कहिले आयो, कसो गीत नयाँ, कसो गीत पुरानो, तपाईँलाई त जस्तो 15 दिन भएको छैन मेरो कान्छी भए कान्छी छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोजे पाखुरी तान्छी भन्ने गीत आएको 15 दिन भएको छैन, तपाईँले पहिलोपटक सुन्नुभयो, तपाईँले आएको छैन भन्नुहुन्छ। त्यसकारण अब
त्यही पनि होइन, पहिलाको तुलनामा अलिकति कम हो कि भन्ने।
होइन, बढी नै आइराखेको छ।
दाइले चाहिँ लोकदोहोरी क्षेत्रमा हुन्छ नि, यो गीतले चाहिँ मलाई अलिकति चिनाएको, हुन त धेरै गीतहरू छन् तर पनि तपाईँको मनमा बस्ने, मनमा लाग्ने, मलाई चाहिँ यो गीतले अलिकति चिनाएको हो भने त्यस्तो कुन गीत?
हजुर, होइन, चिनाउन त ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, यो गीत बाट म नै बढी चिनेको हो म होइन।
हजुर।
तर मलाई मनपर्ने गीत चाहिँ लहु चेली सिन्दुर लाउनेको पार हृदयको घाउ, यो गीत चाहिँ मलाई मनपर्ने गीत।
अलि मार्मिक गीत पनि छ यो।
हजुर,
यो अब दाइले चाहिँ कस्तो प्रकारको गीत निकाल्ने सोचमा हुनुहुन्छ अब चाहिँ भन्नुभयो 15?
म अब लगत्तै चाहिँ म एउटा नारीवादी गीत होइन, यो देशमा महिला प्रधान के अरे राष्ट्रपति हुनुभयो, सभामुख हुनुभयो, महिलाहरू माथिल्लो माथिल्लो पदमा हुनुभयो, तर तलका महिलाहरू जहाँको तहीँ रहे भन्ने आशयका अब महिलाहरू उठ्नुपर्छ, अझै जागरुक हुनुपर्छ, यो टाइपको एउटा गीत, महिलावादी गीत चाहिँ म बजारमा ल्याउँदैछु।
हजुर। अलिकति मैले यो फोटो फिर्ता ल्याऊ भन्ने गीतको अलिकति थोरै कुराकानी गरेँ होइन, दाइले प्रेममा परेर फोटो फिर्ता माग्नु भएको थियो गीतबाट कि के हो?
अब प्रेममा त यसो छ, अब प्रेममा परिएन भन्नुलाई अब प्रेम विवाह नै गरे हुँ, त्यसले गर्दा प्रेममा परियो, तर प्रेममै परेको कारणले यो गीत गाएको चाहिँ होइन, अरूको प्रेम हेरेर यो गीत गाएको।
होइन, प्रेम विवाह त प्रेमकै कुरा गर्नुभयो, मैले पनि प्रेमकै कुरा गरेँ होइन।
हजुर,
प्रेम विवाह गरेँ भनेर भन्नुभयो, के थियो त्यो बेलाको प्रेम, कस्तो खालको प्रेम थियो र अहिलेको प्रेम कस्तो खालको प्रेममा?
तपाईँले त यो मेरो प्रेम कहानी सुन्नको लागि अलिकति टाइम निकाल्नुपर्छ।
हजुर।
आज यो छोटो कार्यक्रम नभनौँ, तपाईँले छुट्टै यो मेरो दोहोरी गीत प्रतियोगिता सकेपछि छुट्टै एक दिन बोलाउनुहोस्, मात्रै मेरो प्रेमको मात्रै कुरा गर्ने।
प्रेमको पनि कुरा गर्छौँ हामी होइन, थोरै त्यही पनि अलिकति अविस्मरणीय क्षण हुन्छ नि, त्यो बेलाको प्रेम र अहिलेको प्रेमलाई हेर्ने हो भने चाहिँ कसरी बुझ्नुहुन्छ, त्यो बेलाको प्रेम कसरी हुन गयो होइन?
राम्रा मान्छे साँचो प्रेम गर्नेहरूको लागि त्यो बेला, ऊ बेला, यो बेला र फेरि अब आउने बेला सबै बेला राम्रै हुन्छ होइन। अब मान्छेको सोचै गलत छ, विचारै गलत छ, उद्देश्य नै गलत छ भने त्यो प्रेम कुनै पनि बेलाको राम्रो हुँदैन।
अहिले पनि यति राम्रो हुनुहुन्छ, प्रपोज आउँछ होला नि दाइ, यति ह्यान्डसम हुनुहुन्छ होइन। झन् त्यो बेलाको मैले बद्री दाई देखेको थिएँ, अलिकति पातलो पातलो होइन, ह्यान्डसम त ह्यान्डसमै हुनुहुन्थ्यो, तर झन् अहिले अलिकति ज्यान पनि खाइलाग्दो नै छ, एकदम ह्यान्डसम देखिरहेको छु। कतिको प्रपोज आउँछ?
होइन, तपाईँले ह्यान्डसम भन्ने शब्दलाई यति सस्तो चाहिँ नबनाउनुहोस्। वास्तवमा म एउटा बाहिरी रूपमा चाहिँ म ह्यान्डसम होइन, तर मनको चाहिँ म ह्यान्डसमै छु है, मेरो मन सफा छ।
मनको पनि ह्यान्डसम हुनुहुन्छ होइन, मैले सस्तो भने होइन दाइ, तपाईँ मनको ह्यान्डसम हुनुहुन्छ, त्यो मैले भनिरहनु पर्दैन, हाम्रो दर्शकलाई थाहा छ होइन।
अब बाहिरी रूपमा
त्यसै गरी रूपको पनि त्यतिकै ह्यान्डसम नै हुनुहुन्छ।
त्यो त नजाउँ, त्यो
भनेपछि सामाजिक सञ्जाल जस्तै फेसबुकहरू, ट्विटरहरू होइन चलाइरहँदाखेरि चाहिँ कतिको आउँछ हुन्छ नि, अब यही गायन क्षेत्रको पनि हुन सक्छन् होइन, दर्शकहरू पनि हुन सक्छन् तपाईँलाई मन पराउने।
मलाई त्यति आउँदैन। यस्तो छ, म लभ गरेको 8 वर्ष लभ गरेर बिहे गरेको, मेरो अहिले 9 क्लासमा पढ्ने छोरी छ। म जहाँ जाँदा पनि मेरो छोरीसँगै लिएर हिँडिराखेको हुन्छु, तपाईँ पनि देख्नुहुन्छ। त्यति ठुलो छोरी श्रीमती छ भन्ने थाहा पाएपछि मलाई कसैले त्यो आँट गर्दैन।
झन् बिहा गरेको मान्छेलाई बेसी प्रपोज आउँछ अरे नि त दाइ।
त्यो अनुभव मलाई छैन, प्लिज। तपाईँलाई छ?
मलाई छैन, मैले बिहा नै गरेको छैन।
मलाई छैन, मलाई नै छैन।
एनिवे, दाइलाई चाहिँ होइन, अब चाहिँ हुन्छ नि यो लोकदोहोरी क्षेत्रमा तपाईँले जुन किसिमको अभियानहरू चलाएर प्रोग्रामहरू गरिरहनु भएको छ होइन, यो प्रोग्रामले चाहिँ कस्तो प्रकारको परिवर्तन आउँछ जस्तो लाग्छ लोकदोहोरी क्षेत्रमा?
यसले अलिकति जुन नयाँ पिँढी छ नि, युवाहरू भर्खर भर्खर लोकदोहोरीमा प्रवेश गर्दै गरेकाहरू, उहाँहरूलाई एउटा छुट्टै हौसला, एउटा उत्साह, एउटा अनुभवको रूपमा चाहिँ यो प्रतियोगिता साबित हुनेछ भन्ने मलाई विश्वास छ।
ओके दाइ, तपाईँ धेरै व्यस्त हुनुहुन्छ होइन, हामी कुनै दिन धेरै धेरै कुराकानी गर्छौँ।
Thank you. अलि धेरै कुरा गरौँला, मेरो लभको बारेमा मात्रै होइन, तपाईँको लभको बारेमा पनि कुरा गरौँला कुनै दिन।
हुन्छ दाइ, thank you so much.
Thank you, thank you. यहाँलाई अन्यथा अनर्थ नलागोस्, केही ठुला मिडियाहरूमा राम्रो गीत गाउनेहरूको लागि भन्दा नराम्रो गीत गाउनेहरू, राम्रो नाच्नेहरूभन्दा नराम्रो नाच्नेहरू, पुरै लुगा लगाउने भन्दा नाङ्गे हुनेहरूको बढी चाहिँ त्यहाँ चाहिँ स्थान पाइरहेको मैले पाइरहेको छु। त्यो किन हुन्छ त्यो पत्रकार साथीहरूले बुझ्नु होला। त्यो पत्रिका बिकाउनुहुन्छ, आफ्नो मिडिया चलाउनुहुन्छ, के हुन्छ त्यो मलाई थाहा छैन। तर हामी के भन्छौँ भन्दाखेरि नेपालका सबै मिडियाहरूले यो लोक सङ्गीत भनेको हाम्रो एउटा संस्कृति, हाम्रो एउटा संस्कार भनेको हाम्रो राष्ट्रको पहिचान हो। तपाईँ संसारका युरोपतिर जानुहोस्, त्यहाँको गीत सङ्गीतलाई, त्यहाँको चाहिँ मौलिकतालाई कति महत्त्वका साथ राखिएको हुन्छ होइन। तपाईँको युरोप अमेरिकादेखि लिएर हरेक ठाउँ, तर हाम्रै देशमा र एसियामा मात्रै के हुन्छ त भन्दाखेरिमा जसले फरक गर्यो, अलिकति भल्गर गर्यो, अलिकति अरूले भन्दा चाहिँ अलिक नचाहिने काम गर्यो नि, त्यसलाई चाहिँ महत्त्व दिइन्छ। त्यसो नगरौँ। तर अहिले जति पनि क्यामेराहरू, जति पनि मिडियाका साथीहरू आउनु भएको छ, तपाईँहरू सबै नेपाली लोक दोहोरीलाई माया गरेर, हामीलाई माया गरेर होइन, लोक दोहोरीलाई माया गरेर, लोक संस्कृतिलाई माया गरेर आउनुभएको छ र मनदेखि माया गरेर आउनुभएको छ भन्ने मैले बुझेको छु। यहाँ कतिपय साथीहरूलाई हामीले निम्तो पुर्याउन सकेनौँ या सकिएन, पुग्यो या पुगेन, त्यो फरक पाटो हो। तर तपाईँहरू आउनुभयो त्यो हाम्रो लागि ठुलो कुरा हो। र आगामी दिनहरूमा र पर्सिदेखि हुने कार्यक्रमहरूमा सबै ठुला साना सबै मिडियाहरू, सबै जति पनि सक्रियशील हुन्छ, सबै मिडियाहरूले हामीलाई साथ दिनुहुनेछ, सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा र विश्वास म व्यक्त गर्न चाहन्छु। र अर्को कुरा रह्यो विकृति विसङ्गतिको। विकृति विसङ्गतिको कुरा अब यहाँनिर के छ त भन्दाखेरि तपाईँले शाब्दिक भन्नुभएको छ, यसको मतलब लाउन जे पनि पाइन्छ भन्न खोज्नुभयो होला, अर्थात् त्यतातिर नजाउँ भन्न खोज्नुभयो होला तपाईँले, जुन शाब्दिक
त्यसका कुरा धेरै भए तर अवलम्बन केही पनि भएको छैन।
भएको छैन।
त्योभन्दा पनि पछिल्लो समय शाब्दिक रूपमा चाहिँ विकृति धेरै आयो, डबल अर्थी, दुई अर्थी शब्दहरू।
हजुर, यस्तो छ हेर्नुहोस्, अब विकृति विसङ्गतिको कुरा गर्नुहुन्छ भने त देवी घरतीजी कहाँ हुनुहुन्छ, हाम्रो केन्द्रीय सदस्य लोकदोहोरी गायिका पूर्णकला विशीजी कहाँ हुनुहुन्छ, हात उठाइदिनुहोस् प्लिज। उहाँहरूसँग सोध्नुहोस्, पूर्णकला विशीले 8वटा, देवी घरतीले 7 10वटा गीत यसपटक रिजेक्ट गर्नुभयो स्टुडियोमा गएर। विनोद बाजुराजी हाम्रो एकचोटि उठिदिनुहोस् तपाईँ, विकृति विसङ्गति न्यूनीकरण को चाहिँ उहाँ चाहिँ प्रमुख हुनुहुन्छ, त्यो विभागको प्रमुख हुनुहुन्छ। उहाँको स्टुडियोमा लगभग उहाँले चाहिँ 30-40वटा गीत रिजेक्ट गरेर पठाइदिनु भयो। यस्ता गीतहरू रेकर्ड गर्नु मिल्दैन, यसले समाजमा राम्रो सन्देश जाँदैन, यसले नेपाली गीत सङ्गीतलाई हानि पुर्याउँछ भनेर उहाँले रोकिदिनु भयो। उहाँले गीत गाउन मानिदिनु भएन, गाइराख्नु भएको छैन। उहाँहरू अहिलेको नेपालको सबभन्दा चर्चित व्यस्त गायिकाहरू हुनुहुन्छ। हामीले हाम्रो तर्फबाट त गरेका छौँ त, तर हाम्रो ग्रिपभन्दा बाहिर कतिपय कुराहरू जस्तो तपाईँ म नाङ्गे नाच्छु के गर्छस्, लगर प्रतिष्ठान भनेर हामीले के गर्न सकिन्छ? हामीसँग अधिकार छैन, होइन? राज्यले त्यो किसिमको अधिकार हामीलाई दिनु पर्यो। ल भोलि दोहोरी गीत प्रतिष्ठान नेपालले यो विकृति विसङ्गति रोक्ने, नेपाली गीत सङ्गीतलाई लोक सङ्गीतलाई चाहिँ व्यवस्थित गर्ने जिम्मा तपाईँहरूलाई अधिकार छ भनेर राज्यले दियोस्। हामी कहाँ गएर के गर्नुपर्छ? हामी मर्न तयार छौँ, तर हामी विकृति रोकेर देखाउँछौँ। तर राज्यले हामीलाई दिनु पर्यो, पत्याउनु पर्यो। हामी त्यही माग गरिरहेका छौँ। दिपेन्द्रजी, यति हो।
सर, अस्ति भर्खर यही कुरामा गृहमन्त्रीलाई पत्र पनि दिनुभएको थियो, बाहिर एकछिन बाहिर स्टेजमा केही नराम्रो कार्य अथवा त्यस्ता खालका गीतहरू देखायो भने पुलिसले जफाइदार लान पाउने साधारण त्यो उद्देश्य थियो।
अब गृहमन्त्री हो,
भयो कि भएन त? गृहमन्त्रीजीले हस्ताक्षर गरेर दिएको हामी आफूले देखेको।
अब गृहमन्त्रीले हस्ताक्षर पनि गर्नुभयो, गृह सचिवलाई चाहिँ त्यो बदात पनि पठाउनु भयो। गृह सचिवले फेरि हरेक जिल्लाका चाहिँ सिडिओ साहबहरूलाई त्यो पठाएर कार्यान्वयन गर्ने भन्नेतिर असर पनि बढ्यो। तर दुर्भाग्य हाम्रो गृहमन्त्री फ्याटै आउट हुनुभयो। तर त्यसको प्रभाव चाहिँ पर्यो। जस्तो कोहलपुरमा एकजना गायिका नाच्दै गर्नुभएको थियो, दर्शकहरूले चाहिँ आउट आउट भन्नु ढुङ्गा हाल्न थाल्नुभयो, आयोजकले बल्ल बल्ल उहाँको ज्यान जोगाएर पठाउनु भयो। अनि भोलिपल्ट अर्को गायिकाले फेरि त्यही सिकेर चाहिँ त्यस्तै किसिमको ड्रेसमा गाउन लगाउनु भएको रहेछ। कोहलपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, मैले नाम बिर्सेँ, उहाँले आफै गएर तपाईँ आउट भनेर गीत बन्द गरिदिनु भयो। त्यसपछि अरू के के नाम भएका थिए अरे उनीहरूको नामै काटियो। अनि दाङमा हाम्रो निवर्तमान अध्यक्ष चन्द्र शर्माजी हुनुहुन्छ, उहाँको नेतृत्वमा भएको कार्यक्रम थियो। उहाँले कुनै पनि कलाकारले न शब्दमा, न पोसाकमा, न व्यवहारमा त्यस्ता उच्छृङ्खल भित्र्याउने कुनै पनि कलाकारलाई त्यहाँ उहाँले नो इन्ट्री नै गरिदिनु भयो। दाङमा सिडिओ साहबले पनि सहयोग गर्नु। प्युठानमा हाम्रो उहाँ संयोजक हुनुहुन्थ्यो, उहाँले कोही पनि कलाकार त्यस्ता जान दिनु भएन। सिडिओ साहबले आफैले पनि भन्नुभयो कि त्यस्ता कलाकार ल्यायो भने म कलाकारलाई होइन आयोजकलाई थुनिदिन्छु भनेर सिडिओ साहबले भनिदिनु भयो र त्यहाँ पनि कार्यान्वयन भयो। भुइँ ठाउँमा त भइराखेको छ। अब यो बिस्तारै हुन्छ र यो गर्नुपर्छ। हामीले कसैको अधिकार हनन गर्न खोजेका होइनौँ, हामीले कसैको रोजीरोटी खोज्न खोजेका होइनौँ, तर समाजको जुन एउटा दायरा छ, समाजको एउटा नियम छ, समाजमा चाहिँ कसरी बाँच्नुपर्छ, अहिलेको अवस्थामा चाहिँ समाजले के खोजेको छ त्यो चाहिँ बुझ्नुपर्छ। तर धेरै अगाडि बढ्न खोज्यो भने त्यस्ता कुरालाई राज्यले रोक्नुपर्छ र त्यसको विरुद्धमा पत्रकार साथीहरू पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
A complete bundle of art, information and entertainment. NKTV.